मेरो बारी हो, पोहोर एउटै बाटो मकै छरेको। यो रोड खनेको पैसा अहिलेसम्म वडाबाट चुक्ता भइसकेको छैन। यो अस्ति हामीले दसैँमा बाटो चलाउनु भनेर साउनमा खनेको। अब हेर्नुहोस् अहिले अब यहाँ त गाडी चल्ने त अब सम्भावना छैन, अहिले पैसा चुक्नु भएन। अब यो पनि एउटै बाटो बारी। यहाँ अहिले हाम्रो चाहिँ भनेको यो ठाडो बेल जति चाहिँ तपाईँ यो घरै बस्नु नमिल्ने भएको छ कि। अब हामीले अब यस्तो हो, हामीलाई अहिले यतिखेर प्रष्टै भन्नुपर्दाखेरि यहाँ दाल चामल तेल मरमसला आवश्यक होइन। यतिखेर हाम्रो घरमा भएको अन्न छ खानालाई। हामीलाई भनेको यो हिउँद भएर अर्को ठाउँ सार्नु पऱ्यो। हामीलाई भनेको अब सुरक्षित बस्तीको आवश्यक हो। अहिले यहाँ चामल दालको अब कसरी अहिले हामीलाई कहीँबाट उठाएर दिनुपर्ने अवस्था अहिले छैन। हाम्रो घरमा सबैको घरमा मकै छ। तपाईँको स्थानान्तरणको लागि चाहिँ मेन पोइन्ट हुनु पऱ्यो। वडाले पालिकाले गर्नु पऱ्यो, केन्द्रले गर्नु पऱ्यो होइन। जानुपर्ने ठाउँमा हामी पनि जान्छौँ, कहाँ जानुपर्छ त्यो वडा पालिकाले भन्यो भने हामी पनि जान तयार छौँ। अब वडाले दुई ठाउँ हेरेको छ भन्ने कुरो छ। अब वडाले हेरेको छ भनेपछि अब हामीले चाहिँ ठाउँ अब थाहा छैन, बन्दिन नमिल्ने भनेपछि वडाले अब हाम्रो वडामा छैन सकेन भने अर्को ठाउँमा पनि स्थानान्तर गर्नु पऱ्यो नि, जिल्लासँग समन्वयन गर्नु पऱ्यो, अब सङ्घसँग गर्नु पऱ्यो। तर अब यहाँ भनेको चाहिँ 4 हेक्टर भूकम्प आए पनि कोही मान्छे बाँच्दैन। यो घर छोडेर बारीमा टरो हान्ने अवस्था पनि छैन। तपाईँको हाम्रो बारी सबै चिरा चिरा छ। अब के अहिले हामीलाई 1-1.5 वर्षलाई जग्गा नदिन्जेललाई कहीँ सुरक्षित ठाउँ व्यवस्थित गरेर टरो हाल्ने व्यवस्था वडा पालिकाले मिलाइदिनु पऱ्यो लिजमा लिएर अस्थायीको लागि। हामी त्यहाँ बसेर यहाँ खेती गर्छौँ 1-1.5 वर्षलाई होइन भने चाहिँ अब तपाईँले हामीलाई चाहिँ यसपालि नै हामीलाई सकेसम्म तोक लगाएर अब घर बनाउन सम्याउन त जग्गा मिलाउनु पर्ला, सम्म प्लट नपाउला, 1-1.5 वर्ष लाग्छ, त्यो हामी मान्छौँ। हामीलाई अहिले अस्थायी बसोबासको लागि कुनै ठाउँ लिजमा लिएर पालिकाले व्यवस्था गरिदिनु, जस्ताकै टरो भने पालिकाले हालिदिनु पऱ्यो, व्यवस्था गरिदिनु पऱ्यो। हाम्रो बस्तु भाउ यहाँ बस्ने अन्न भात खाने मान्छेलाई सुरक्षित ठाउँ चाहिँ मिलाइदिनु पऱ्यो भन्ने मात्रै हाम्रो गुनासो।
पहिलो यो पहिरोको चाहिँ प्रभावित क्षेत्रै हो, ताकि यो ठाउँमा चाहिँ साउने केउरानीको चाहिँ 2035 सालमा चाहिँ यहाँबाट लगभग तपाईँको 44-45 घरधुरी चाहिँ यहाँबाट विस्थापित भएको रहेछ। त्यहाँबाट पछाडि जमिन बसिसके पछाडि फेरि यो नयाँ बस्ती सुरु भयो र नयाँ बस्ती पनि यो जुन 2081 सालको चाहिँ असोजको 11-12बाट चाहिँ फेरि यो तपाईँको चाहिँ नि बग्न थालियो। जुन यो खानी खोला भन्ने एउटा खोला छ, जुन त्यो खोलाले चाहिँ तलबाट कटान गरिने र जुन माथिको जग्गा चाहिँ बग्दै जाने चिर चिर हुँदै गइसके पछाडि जुन तपाईँको बर्सात भयो त्यो बर्सातको पानीहरू भलबाटी चाहिँ त्यो फुटेको ठाउँमा पस्ने, पसिसकेपछि पुरै चाहिँ जग्गा तान्ने भइसके पछाडि जुन तपाईँको पोहोर पनि यहाँ एक खाले चाहिँ यो तान्ने कामहरू सामान्य चर्किने कामहरू भयो। त्यो हुँदाखेरि चाहिँ पालिकामा पनि हाम्रो यो विपदमा मैले तपाईँको कुरो राख्थ्यो, यो साउने केउरानी चाहिँ जोखिम छ है भनेर चाहिँ तपाईँको मैले त्यहाँ विपदलाई चाहिँ यो रिपोर्टिङ गरेँ, टिपाउने काम गरियो। तर दुर्भाग्य सुनापति गाउँपालिकाको हाम्रो यो 3 नम्बर वडा र 2 नम्बर वडाबाट चाहिँ तपाईँको जुन यो रेड क्रसबाट पाउने जुन खाले राहत सेवा सुविधाबाट चाहिँ वञ्चित रह्यो। त्यतिखेर तपाईँ कार्यपालिका मिटिङमा नि मैले तपाईँको कुरो राखेको थियो, के हो यो सुनापति गाउँपालिकामा चाहिँ हाम्रो 2 नम्बर वडा र 3 नम्बर वडा चाहिँ यो हामी सौताकै छोरा हुन् त, जुन सौतिनीको चाहिँ व्यवहार गर्यो यो नहुनु पर्ने थियो, यो भयो भनेर मैले तपाईँको कुरो राखिसके पछाडि तपाईँको त्यहाँ होइन त्यतिखेर चाहिँ 1 नम्बर वडा 4 नम्बर 5 नम्बर वडामा चाहिँ एउटा पार्ट टाइम काम गर्नको लागि चाहिँ तपाईँको डाटा सङ्कलनको लागि रेड क्रसबाट चाहिँ तपाईँको कर्मचारी नै पठाएर रहेछ। तपाईँको मैले यो 3को लागि चाहिँ तपाईँ 4को कर्मचारीले हेर्ने भन्ने कुरो भयो, लु तपाईँले डाटा छिटो टिपाइहाल्नु भन्ने कुरो भयो। मैले तपाईँको ठ्याक्कै मलाई नाम आएन, एकजना भाइको नम्बर दिएको थियो, मैले फोन गर्दाखेरि अहिले टाइम सकियो दाइ, अब तत्कालै माथिबाट निर्देशन आइसकेपछि म डाटा सङ्कलन गरौँला, राहतको लागि म अगाडि बढाउँला भन्ने कुरो भयो। हुँदा हुँदै पछाडि चाहिँ तपाईँको हाम्रो यो 3 नम्बर वडा र 2 नम्बर वडा चाहिँ छुटेको छुटेकै भयो होइन। तर जुन खाले एउटा जुन त्यहाँ अलिकति पक्षपाती भएको जस्तो हामीलाई लाग्यो, यो चिजमा अलिकति हामीलाई दुःख छ। अघि रेड क्रसको चाहिँ सभापतिज्यूले पनि भन्नुभयो समाचार सम्प्रेषण भएन भन्ने कुरो हो, तर हामीले च्यानल वाइज वडाबाट पालिका हुँदै माथितिर लाने कुरो हो, अब त्यसरी चाहिँ दिएको हो। तर यो पालिकाबाट नि चाहिँ अब माथिबाट चाहिँ अब समाचार टिपाउनेले गलत टिपायो या के भयो, अब हाम्रो यो तपाईँको 3 नम्बर वडाको चाहिँ यो समाचारै तपाईँको माथिसम्म पुगेन, ताकि यो राहत सेवा सुविधाबाट हामी छुट्यो। तर पनि त्यो छुट्यो तापनि यो पछिल्लो चरणमा हाम्रो जिल्ला रेड क्रस सोसाइटीले चाहिँ जुन खाले राहत ल्याउनु भएको छ, यस अर्थमा ढिलै भए पनि यहाँहरूलाई म वडाको तर्फबाट र पालिका तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले पछिल्लो चरणमा चाहिँ के भएको छ त भन्दाखेरि यो हामीले अस्थायी आवासको लागि हामीले तपाईँको लगभग 3 महिना अगाडि हामीले यो अस्थायी आवासको लागि चाहिँ यो ठाउँ बस्ती छनौट गरेर हामीले पठाएको छ। यो तपाईँको चाहिँ यो छाप डाँडा, साँधी पशुपति मावि आसपास, भाङ्गे डाँडा, अनिखेर चाहिँ मगर बस्ती लगभग हामीले 4-5 ठाउँको चाहिँ ठाउँ छनौट गरेर पठाएको छ भने अनिखेर अहिले अस्थायी आवासको लागि चाहिँ हामीले 65 घरधुरीले चाहिँ हामीले चाहिँ सिफारिस गराएर पठाएको छ। त्यसमा चाहिँ तपाईँ चाहिँ यो जुन अस्थायी आवासको लागि चाहिँ पर घर बराबर चाहिँ यो टहरो निर्माणको लागि चाहिँ 50,000 दिने कुरो भएको छ होइन, प्राधिकरणबाट 50,000 दिने कुरो गरेको छ भने हामीले पनि थप पालिकाले केही न केही चाहिँ सहयोग गरेको छ है भन्ने देखाउनको लागि र केही मलमपट्टि होस् भन्ने हिसाबले पर घर बराबर हामीले 15,000 चाहिँ पालिकाले दिने निर्णय गरेको छ। यसको लागि चाहिँ तपाईँको अस्ति नै खातामा गइसक्थ्यो। मुख्य चाहिँ कारण के हो भन्दाखेरि यो ब्याङ्कमा खाता खोल्नको लागि अहिले अलि प्रक्रियाहरू झन्झटिलो, तपाईँ राष्ट्रिय परिचयको पत्रको चाहिँ फोटोकपीहरू खोज्ने हरेक कारणले गर्दाखेरि खाता खोल्ने काम तपाईँको अन्तिम चरणमा पुगिसकेको छ। यो खाता खोलिसके पछाडि अब चाहिँ प्राधिकरणको तर्फबाट पनि अब पहिलो किस्ता 25,000 रुपियाँ र हाम्रो पालिकाको तर्फबाट चाहिँ अब 15,000 रुपियाँ चाहिँ तपाईँको त्यो खातामा जान्छ। त्यस कारणले गर्दाखेरि यो खातामा आइसके पछाडि चाहिँ सुरक्षित ठाउँमा जुन अघि हाम्रो सभापतिज्यूले भन्नुभयो बस्नको लागि कुनै योग्य छैन। अब म त तपाईँको चाहिँ यही वडाको जनप्रतिनिधि भएको कारणले गर्दाखेरि म त जतिखेर नि यहाँ आउँछु, म त 10-12 पटकै आउने जाने भइरहेछ। तर पनि आउने नै बिच मैले चाहिँ यहाँको चाहिँ काका काकीहरूलाई दाजुभाइहरूलाई ल है तपाईँहरू चाहिँ अलिक सुरक्षित भएर बस्नु, यो ठाउँ चाहिँ बस्न योग्य छैन, अब चाहिँ इलामको जस्तो अब घट्न सक्छ होइन, अब घटि नै सकेपछि त सक्यो नि। त्यस कारणले गर्दा सुरक्षित अपनाएर सुरक्षित ठाउँमा चाहिँ बस्नुपर्छ। त्यसको लागि विकल्पको लागि चाहिँ एउटा आधारभूत विद्यालय छ यता भलाइखर्क र एउटा स्वास्थ्य इकाइ भवन छ, दुईवटा रह्यो। त्यो सँगसँगै बरु हामीले यता चाहिँ अब विधाको कारण भएको कारणले पशुपति माविदेखि लिएर हरेक चाहिँ अब जुन एउटा सरकारी कार्यालयहरू सरकारी निकायको चाहिँ भवनहरू छन् त्यसलाई प्रयोग गरेर भने तपाईँहरू बस्नुपर्छ भन्ने खाले कुरो गरे पछाडि चाहिँ अहिले जुन यो वर्षात अहिले रोकेको कारणले गर्दाखेरि अहिले तत्कालको लागि चाहिँ हेरिँदाखेरि कुनै त्यस्तो जोखिम देखिँदैन, तर पनि घाम लाग्दा पनि तपाईँको जमिन चाहिँ सर्दै गएको छ।
वडामा 3 नम्बरको वडामा हो, 4को 4मा हो। हाम्रो टिमको 3 नम्बर वडामै हो।
म तपाईँ योभन्दा हप्ता दिन आउँदाखेरि बाटो एकदम ग्रेड मिलेको थियो, अहिले तपाईँको चाहिँ एक दुई हात बाटो तल खसेको छ। त्यस कारणले गर्दाखेरि यो एकदमै जोखिम छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि संयम अप्नाएर बस्नुहोला। र अनिखेर तपाईँको 65 घर चाहिँ अस्थायी आवासको लागि चाहिँ हामीले सिफारिस गरेर पठाएको छ भने फेरि तपाईँको स्थायी आवासको लागि तपाईँको फर्म आएर बसिएको छ। त्यो स्थायी आवासमा चाहिँ के छ त भन्दाखेरि 65 भन्दा तपाईँको फेरि 77 पुग्न सक्छ। कुन अर्थमा भन्दाखेरि हामीले चाहिँ अन्यत्र ठाउँमा सुरक्षित या काठमाडौँमा बस्नेहरूलाई अलि टिपाएको छैन ठ्याक्कै। अब उहाँहरूले पनि यहाँ घर भएको कारणले गर्दाखेरि त्यो जोखिम त उहाँहरूलाई नै हो, उहाँहरूले नै स्थायी आवासको लागि चाहिँ उहाँहरूलाई नै फर्म भर्नको लागि चाहिँ हामी अनुरोध गराएर उहाँहरूले नै फर्म भर्नको लागि सहयोग गर्ने भन्ने कुरा गरिरहेको छ। त्यस कारणले गर्दाखेरि मुख्य चाहिँ यो ठाउँको चाहिँ यो केउरानी, साउनी, च्याम्दुङ यो तिनवटा चाहिँ बस्ती चाहिँ एकदमै जोखिम भएको कारणले गर्दाखेरि जुन यहाँ अब रेड क्रस सोसाइटीले यहाँसम्म आएर चाहिँ राहत वितरण गर्ने कार्यक्रम गर्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँ चाहिँ तिनवटा पहिरोहरू छ। तिनवटा पहिरो चाहिँ एउटा मुख्य सुरुदेखिकै यो के भन्छ यसलाई साउने खरे होइन, यो खरेको आडैमा यहाँ पहिलो चाहिँ पहिरो छ। यसले चाहिँ यहाँ करिबन 8-10 घर होला है यहाँ, योभन्दा मुनि होइन तपाईँहरूको चार घर तामाङ 5-6 घर छ।
4 5-6
5-6 घरको बस्ती चाहिँ योभन्दा हामीले चाहिँ पहिला नै पनि 8-10 वर्ष अगाडिदेखि नै अलि जोखिम नै देखेको चाहिँ यो क्षेत्र हो। त्यसभन्दा पछाडि अहिले पछिल्लो चरण चाहिँ ठ्याक्कै योभन्दा मुनिको पहिरो चाहिँ ठ्याक्कै यो डिलसम्म आइपुगेको छ। र तसर्थ त्योभन्दा पछाडिको पहिरो चाहिँ पर हामी जुन खानी खोलामा पुल निर्माण भइरहेको छ त्योभन्दा यतापट्टिबाट यो तिनवटा पहिरोले चाहिँ तान्दैछ यो बस्ती। त्यसकारण चाहिँ यो जति पनि माथि यो चाहिँ देउसी चौताराभन्दा मुनिको बस्ती चाहिँ एकदमै जोखिममा छ र धेरैवटा घरहरू चाहिँ भत्केको अवस्था छ।
यस्तो हो नि, मलाई पनि रिस उठेको के हो भने पोहोर दिन रेड क्रस आएको त्यही दिन म पालिकामा पोहोरै गएको पहिरो हो नि त, यो म आफै खुद गएको छु।
र अहिले तत्कालै चाहिँ के भन्छ बस्ती स्थानान्तरण भएन भने यहाँ कुनै पनि उपाय नरहेको पनि देखिन्छ।
अब मेरो आफ्नैले चाहिँ हामीले रेड क्रसमा दिइसकेको छ भने त रेड क्रसमा जाँदा आफै
योभन्दा मुनिको यस्तो तपाईँको चाहिँ देख्न सक्नुहुन्छ, यस्तो चाहिँ चिरा चिरा चाहिँ थोर थोरै चिरा होइन कि यत्रो चाहिँ तपाईँको चाहिँ दसौँ मिटर चाहिँ भाँसिएको अवस्था छ।
हो त्यही त, अनि म आफै नि त गएँ नि त, दाइलाई भेटेर
अहिले तत्कालै तपाईँको चाहिँ अब गाउँपालिकाले एउटा डाटा निकाल्दाखेरि चाहिँ 77-78 घर भन्ने कुरा छ, तर एकदमै यही अब तत्कालै चाहिँ स्थानान्तरण गर्नुपर्ने चाहिँ 20देखि 30वटा घर होला सायद। योभन्दा मुनि यो चर्केका भत्किएका घरहरू चाहिँ, त्योभन्दा माथिका चाहिँ बस्ती चाहिँ अलिअलि जोखिम हो, तर त्यस्तो अहिले नै घरहरू भत्किसकेको अवस्था छैन।
अब के गर्नु सर, हामीले कसैको सहयोग पाइएन। हामीलाई अब ज्यान जोगाउनै गाह्रो पर्यो। क्षति त अब बारीहरू अहिले सिमी छर्या बारीहरू सबै गयो, अरू त क्षति त केही नै भएको छैन सर। अहिलेसम्म हामी पानी आउँदा डरै मर्ने छ, रातभरि निन्द्रा लाग्दैन हामीलाई। पहिरो घरमै आइसक्यो, के गर्नु सर, अब हामीले त कहीँबाट सहयोग पाएको छैनौँ, अहिलेसम्म हामीले एउटा तिरपाल पाएको छैन। अरू हामीले त के गर्नु र सर, अब हामीलाई अब यसो बस्ने बास चाहिँ दिनुहुन्छ भन्ने आश। अरूलाई हामी अब जे साग सिस्नो जे खाए पनि हामीलाई अब बस्ने बास एउटा चाहिँ।